यी हुन् 50 वर्षीया लक्ष्मी शर्मा। सानै उमेरमा विवाह भएकी लक्ष्मीले सुत्केरी भएको 3 दिनमै 50 किलोको धानको भारी बोक्नु पर्दा पाठेघर खस्यो भने सुत्केरी अवस्थामा पोसिलो खानेकुरा खान नपाउँदा स्वास्थ्य पनि चौपट भयो।
सासूले टन्न धान सुकाउनु भएको थियो होइन, तिनी धान उठाएर राखै भन्नुभएको थियो। पानी आयो, असारको महिना हो, पानी आयो, धान उठाएर अनि थैलोभरि हालेँ, कम्तीकै 50 किलो हुँदो उठाएर जुरुक्कै लगेर दलानमा राखेँ होइन। दलान बाखा घर हुन्छ डाँडा बाखा, त्यहाँ राख्दा त्यो पाठाघर सबै आइगयो। अनि मलाई त खुन पनि बढी भयो, उठ्नै नसकिने अवस्था आयो होइन। पाठाघर खस्यो भन्ने थाहा भएन कि यो के भयो भन्ने मात्रै गयो अनुभव।
परिवार र समाजको डरले 22 वर्षसम्म समस्यालाई लुकाएर बसेकी उनले पाठेघर खसेपछि पनि 6वटा सन्तान जन्माएकी छन्। निरन्तर महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रममा जान थालेपछि आफूले स्वास्थ्य सम्बन्धी धेरै कुराको जानकारी पाएको भन्दै उनी अब छोरी र बुहारीले यस्तो समस्या भोग्न नपरोस् भन्नेमा सचेत छिन्।
थाहा भयो, मैले त पुरै अनुभव गरेर पनि दुईटी बुहारी छिन्, दुईटी बुहारीले बच्चा बच्ची दुई दुईवटा पाएछिन्। मैले तिनलाई पानी पनि उचाल्न दिएन त नि, यस्तो काँचको गिलासमा लगेर। फेरि मैले के गरेँ, बच्चा यस्तो लापरवाहीमा जन्माउँदा धोका हुन्छ भनेर दुइटै बुहारीका मेरो अपरेसन गरेर नाति नातिनी निकालेको छु मैले।
यस्तै सप्तरीकी 48 वर्षीया फुलमती चौधरी पनि पाठेघर खस्ने समस्याबाट पीडित छिन्। 30 वर्षको उमेरमा पाठेघर खसेपछि पनि फुलमतीले 3वटा सन्तान जन्माएकी थिइन्। फुलमतीको पाठेघर खस्नुमा गरुङ्गो भारी बोक्नु नभई सानै उमेरमा सन्तान जन्माउनु रहेको छ।
भिडभाड काम गर्नु नदिने, अनि त्यस्तो गर्दै गर्दै भारी पनि नबोक्न दिने, जाँतहरू नपिस्न दिने, अनि त्यस्तो गर्दै गर्दै अनि अलिक मलाई कम हुँदै गएको, त्यो खुन पनि अलिक दिन गयो मलाई बढ्दाखेरि।
पाठेघर खस्ने समस्या लक्ष्मी र फुलमतीको मात्र होइन। विभिन्न तथ्याङ्कले देखाए अनुसार नेपालमा 6 लाख महिलाहरू पाठेघर खस्ने समस्याबाट पीडित छन्। पाठेघर खस्ने समस्या विशेष गरेर ग्रामीण भेगमा र त्यसमा पनि दलित र गरिब समुदायका महिलामा बढी छ। सुत्केरी अवस्थामा महिलाले पोसिलो र तागतिलो खानेकुरा खान नपाएर र गरुङ्गो भारी बोक्नु परेका कारण महिलाको पाठेघर खस्ने गरेको चिकित्सकहरू बताउँछन्।
महिलाहरूले चाहिँ राम्रोसँग पोषण नपाएर, महिलाहरूले चाहिँ एकदम बढी काम गर्नु परेर, त्यसको साथसाथै स्वास्थ्य कर्मीहरू पनि नभएर र महिलाहरूले चाहिँ बच्चा जन्माउँदाखेरि चाहिँ सुरक्षित रूपमा बच्चा जन्माउन नसक्ने कारणले पनि हो। त्यसै कारणले गर्दा एउटै कारणले भन्दा पनि सम्पूर्ण महिलाहरूको सम्पूर्ण जीवनको यात्रामा विभिन्न समस्याहरू भएको हुनाले यो समस्या भएको हो भन्न मिल्छ।
सुत्केरी भएका महिलाहरूले कमसेकम 6 हप्ता गाह्रो भारी उचाल्नुहुन्न, किनभने बच्चा पाएपछि पाठेघर पूर्ण रूपमा पहिलेको स्थानमा फर्कन 5 हप्ता लाग्छ। देशका पहाडी र सुदूरपश्चिम तथा मध्यपश्चिमका विभिन्न जिल्लाका किशोरीहरू आमा बन्ने र सुत्केरी भएको केही दिनपछि नै घाँस र दाउराको भारी उचाल्ने गर्दा शरीर कमजोर, मांसपेशी भएको कारणले प्राकृतिक रूपमा रहेको ठाउँबाट पाठेघर बिस्तारै खस्दै जान्छ। नेपालमा धेरै जसो ठाउँहरूमा स्वास्थ्य सेवाको अभाव त छँदैछ, त्यसमा पनि सुत्केरी हुँदा सेवा दिन सक्ने दक्ष जनशक्तिको झनै अभाव छ। फलत 80% भन्दा बढी महिलाहरू घरमा नै सुत्केरी हुन्छन्। पाठेघर खसेका महिलाहरू शारीरिक रूपमा अशक्त हुन्छन् नै, त्यस सँगसँगै मानसिक रोगको पनि शिकार हुन पुग्छन्। पाठेघरको सम्बन्धमा सरकारले शल्यक्रिया मात्र गर्ने गरेका कारण शल्यक्रियाले मात्र समस्याको समाधान नहुने हुँदा गाउँ गाउँमा जनचेतनामूलक कार्यक्रमको खाँचो पनि औँल्याइएको छ।
उनीहरू कहाँ जाने पनि थाहा छैन र पाठेघर यस्तो त्यो स्वास्थ्य शिविरहरूमा पाठेघर खस्ने अपरेसन गरेको हुनाले त्यो डाक्टरहरू स्वास्थ्यकर्मीहरू फर्किसकेपछि महिलाहरूलाई जुन जुन समस्या पर्छ त्यो भन्न उनीहरू कहीँ पनि जान सक्दैनन्। त्यसै कारणले गर्दाखेरि पाठेघर को अपरेसन गरिसकेपछि पनि महिलाहरूलाई धेरै समस्या परेको छ। त्यसैले हामीले चाहिँ सरकारलाई यसलाई चाहिँ केवल खालि अपरेसन गरेर मात्रै हुँदैन, यसको लागि चाहिँ महिलाहरूको जीवनस्तर स्वास्थ्यमा सुधार ल्याउनुपर्छ भन्ने बारेमा चाहिँ हामी आवाज उठाइरहेका छौँ।
एक पटक पाठेघर खसेका महिलाहरूको फेरि पनि पाठेघर खस्ने सम्भावना प्रबल रहेको हुँदा शल्यक्रियापछि पनि गाह्रो भारी उचाल्नु अघि होसियारी अपनाउन जानकारहरूको सुझाव छ। इमेज समाचारको लागि क्यामेरा पर्सन कबिर महर्जनको साथमा स्मृति गिरी, काठमाडौँ।